हेलो साथीहरू सम्पूर्णमा नमस्कार है। यति बेला चाहिँ म रुकुमदेखि काठमाडौँ आइपुगेको छु र यहाँ स्पेसली मेरो एउटा बाइक हराएको थियो। त्यो बाइक चाहिँ हाम्रो प्रहरी कार्यालयले भेटेको छ भनेर चाहिँ जानकारी आएपछि प्रहरी कार्यालय बालाजुमा गएर निवेदन बुझाउनु पर्छ भन्ने छ। यति बेला हामी चाहिँ बालाजु जाँदैछौँ। यता अगाडि दुई भाइ, मेरो भाइ हुमराज अनि म चाहिँ भएर। फाइनली हामी चाहिँ यता बालाजु चौकीमा आइपुग्यौँ र अब हामी त्यहाँ चौकीमा जान्छौँ। त्यसपछि के हुन्छ हामी बुझेर तपाईँलाई खबर गर्छौँ है। ल फाइनली चाहिँ हामीलाई बालाजु चौकीले बाइक दिइसकेको छ र हामी बाइकको लागि अब बाइक लिन जाँदैछौँ। स्पेसली भाइ पनि यहाँ आइसकेको छ। अब हामी दुई भाइ भएर त्यहाँ बाइक ल्याउँछौँ। हेरौँ बाइकको कन्डिसन के छ कस्तो छ होइन, अनि म सबै विस्तृत रूपमा तपाईँहरूलाई चाहिँ अहिले जानकारी गराउनेछु है त। फाइनली हामी चाहिँ जरङ्गुमा आइपुगेका छौँ, लगभग जरङ्गु पुलको आसपासै छौँ। अब बालाजु चौकीबाट लगभग तपाईँको 3-4 किलोमिटर भित्र यहाँ धर्मस्थलीमा चाहिँ नि बाइक छ होइन, हामी त्यहाँ जाँदैछौँ। हामी अब धर्मस्थली चौकीमा आइपुगेका छौँ। यहाँ बाहिर साउन्डै कस्तो कस्तो आउने भइसकेछ। दर्शकबिन सम्पूर्णमा नमस्कार, म कपिल मगर। यति बेला चाहिँ निकै खुसीको कुरा लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो चाहिँ 2082 साल पुसको 17 गते मेरो 220 बाइक मेरो घरमाथि पार्किङ गरिएको अवस्थामा त्यहाँबाट चाहिँ चोरी भएको थियो र त्यस पश्चात त्यति बेला हुन त म पनि यहाँ थिइनँ र मैले मेरो आफन्तबाट चाहिँ यसलाई उजुरी दिइराख्नु चाहिँ भोलि गएर बाइक चाहिँ हराएको छ, कहीँ चोरी होला, कहीँ चाहिँ एक्सिडेन्ट होला, कहीँ कसैलाई केही होला, समस्या आउन सक्छ, अब पायो भने पनि ठिक छ, नपाए पनि हामी चाहिँ अलिकति आफू सजग रहनुपर्छ भन्ने हिसाबले चाहिँ मैले उजुरी दिएको थिएँ प्रहरी चौकी बालाजुलाई। र त्यहाँ बालाजुको प्रहरी चौकीलाई उजुरी दिइसकेपछि त्यहाँबाट चाहिँ हाम्रो छानबिन भयो होला, अब यसको खोज तलास भयो होला होइन, सम्पूर्ण प्रहरी चौकीहरूमा यो खबरहरू पुग्यो होला। र त्यसपछि अहिले चाहिँ 2083 साल आज 6 महिनापछि ठ्याक्क आजको 26 गते होइन सर? 26 गते, आज 26 गतेको दिनमा चाहिँ मैले ठ्याक्क यो बाइक धर्मस्थली सरी प्रहरी चौकी जितपुर फेदी धर्मस्थली काठमाडौँमा बाट चाहिँ यो बाइक हस्तान्तरण गर्दैछु। यति बेला चाहिँ विशेष गरी चाहिँ हामीले हाम्रो नेपाल प्रहरीलाई हृदयदेखि नै सेल्युट गर्नुपर्छ, किनकि एकदमै आशा मारिसकेको चिज थियो यो होइन, एकदमै आश मारिसकेको। अब यो बाइक आउला नआउला भन्ने केही पनि थिएन। मैले अघि सुरुमा पनि भने बाइक हराइसकेपछि चाहिँ अनिवार्य रूपमा तपाईँहरूलाई पनि यो एउटा जानकारी पनि हुन्छ यो भिडियो है। किन भनेपछि हामीसँग बाइक हराउँछ अब, अथवा तपाईँहरूसँग कुनै मानौँ सेकेन्ड ह्यान्डको ल 20-30 हजारकै बाइक किन्नुभयो, स्कुटर किन्नुभयो, तपाईँको हरायो त्यो, जब कबाडी थियो 20-30 हजारको गयो भनेर चाहिँ तपाईँहरूले त्यो नसोच्नु होला। किनभने तपाईँहरूले त्यसको उजुरी दिनु भएन भने पछि तपाईँलाई समस्या आउन सक्छ। तपाईँको नाममा बाइक हुन्छ होइन, त्यो बाइकले गएर कसैलाई ठोकिदियो भने अथवा कसैलाई चाहिँ कहीँबाट चोरी गरिदियो भने त्यहाँबाट चाहिँ कुनै पनि गैरधन्दा कामहरू गर्यो भनेपछि चाहिँ समस्याहरू हुन सक्छन्। त्यस कारणले तपाईँहरूले उजुरी चाहिँ दिनै पर्ने हुन्छ होइन सर? बाइक चाहिँ अब यहाँ आइपुगेको छ होइन, ग्यारेजमा ल्याइसकेको छु। यसमा चाहिँ लुम्बिनी प्रदेश 46 को 50 52 भनेर राखेको छ। यो चाहिँ चोरले होइन नम्बरै चेन्ज गरेर यहाँ पनि अब यो चोरी नम्बर 1 मा यो परेको छ चोरीको। फाइनली चाहिँ म अब यो ग्यारेजमा ल्याएर बाइकलाई हिरो बनाउँदैछु। त्यो बाइकलाई होइन, जुन चाहिँ चोरेर चोरेर लगिरहेको थियो। पहिला यस्तो दामी कन्डिसन बनाएको थिएँ, फेरि खतम बनाइदिएको रहेछ कन्डिसन चाहिँ। टोटल बनाउँदैछु होइन, त्यसको बनाएर चाहिँ म आफै चढ्दैछु त्यो बाइक चाहिँ है। अब आफै चढ्छु, मसँग भएको बाइक चाहिँ बिक्री गर्नु पर्ला। ट्याङ्की यसरी खेला। यहाँ हाम्रो भाइकोमा चाहिँ ट्याक्क फेरि नम्बर प्लेटको काम हुन्छ। यहाँ मेरो नयाँ नम्बर प्लेट बस्दैछ है। हाम्रो साँच्चै भन्नुपर्दाखेरि चाहिँ नि हाम्रो भाइले जे होस् एकदमै सस्तो मस्तो सुलभमा चाहिँ यहाँ सामानहरू दिने अनि स्टिकरहरूदेखि लिएर यहाँ विभिन्न किसिमको के के बन्छ अरे भाइलाई भनिदिनु त एकचोटि यता हेरेर। तपाईँकोमा
नम्बर प्लेटहरू, कस्टमाइज स्टिकरहरू सबै बन्छ, ग्राफिक्सहरू सबै बन्छ।
सबै बन्छ होइन? लोकेसन र नम्बर दिनुहोस् त।
लोकेसन हाम्रो ठ्याक्कै पुलिस पेट्रोल पम्प नजिक नजिक, ग्लोबल स्कुल साइड साइड, सामाकोसी ट्याक्कै चोकभन्दा अलिकति माथि छ।
हजुर, फोन नम्बर चाहिँ यदि
फोन नम्बर 9803423459।
ओके, यो नम्बरमा कल गरेर तपाईँहरूले चाहिँ लोकेसन पत्ता लगाउनु भएन भने भाइलाई कल गरेर आउन सक्नुहुन्छ।
ट्याक्कै आउन सक्नुहुन्छ।
ल है त। यस्तो अवस्था हुने राखेको छ बाइकको, यो अब के भन्ने, यो सबै ट्याक्टर बनाउँदैछु। फेरि म प्रायः जसो आफ्नो बाइक चढ्दाखेरि चाहिँ आफूले चढ्ने चिज अलिकति फ्रेस बनाएर चढ्न मन लाग्छ, त्यो भएर। यो चाहिँ पुरा यस्तो छ। अब यहाँ हामी हाल्ने तयारी गरिराखेका छौँ। यसलाई छिटिक्क हिरो बनाइरहेको छु अब, किनभने यो चाहिँ भाग्यले लकले पाएको चिज हो अनि भगवान सरी सजाएर राख्छु। पक्कै पनि साथीहरू, बाइक पाइयो, हिरो पनि बनाइयो। अब म चाहिँ यो भिडियोबाट के देखाउन खोजिरहेको छु त भन्दाखेरि चाहिँ चोर्ने चोरहरू को थिए र यो चोरिसकेको बाइकहरूको प्रक्रियाहरू के हुन्छ निकाल्नलाई, अथवा पाउँछ पाउँदैन, र यहाँ चोरीका बाइकहरू कति छन्, कतै तपाईँहरूको बाइक पनि देखिन्छ कि यो भिडियोमा हेर्नुहोस् है, यदि बाइक हराएको साथीहरू हुनुहुन्छ भने चाहिँ। सर्वप्रथम यो भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला चाहिँ म विशेष विशेष गरी धन्यवाद दिन चाहन्छु, जहाँ चाहिँ मैले बालाजु प्रहरी चौकीलाई चाहिँ नि एकदमै गुनासो पनि राखेको थिएँ र अहिले धन्यवाद दिन चाहन्छु। हाम्रो त्यहाँको इन्सपेक्टर साहबलाई चाहिँ हृदयदेखि नै नमन छ, जसले गर्दा आज मैले बाइक चाहिँ अलि छिटो र छरितो पाउन सफल भएँ। विशेष गरी चाहिँ त्यहाँको प्रक्रियाको कुरा कस्तो भयो भन्दाखेरि चाहिँ बाइक मैले यो गुनासोको भिडियो बनाउने थिइनँ। समस्याको कुरा कस्तो भइदियो भनेपछि अब बाइक हो 1-1.5 लाख रुपियाँको होइन, अब त्यही माथि पनि बनाउनु पर्ने होला, बनाउने खर्च कति आउने हो है, अनि त्यसैमाथि चाहिँ रुकुमदेखिको यात्रा गरी यहाँसम्म आइएको छ होइन। भोलि चाहिँ मैले त्यो भोलि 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 भन्दाखेरि चाहिँ त्यो बाइक मैले महिना 2-3 महिनापछि चाहिँ मैले प्राप्त गरेँ भनेपछि त त्यो बाइकको मूल्य पनि म उठाउन नसक्ने अवस्था भयो। हामीलाई त के आशा भने चाहिँ त्यहाँबाट त्यो बाइक लिन पाए पो, छिटै लिन पाएपछि पो हामीले चाहिँ आफूले अलिकति खर्चहरू उठाउन पाइन्थ्यो भन्ने आशाले त्यो बाइक लिने हो नि त, नत्र भन्दा त्यो बाइक फिर्ता लिनु नलिनु त औचित्य भएन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यो गुनासो बनाएको थिएँ, गुनासो भिडियो। तर त्यसमाथि कस्तो भइदियो भन्नुहुन्छ भनेपछि विशेष गरी म इन्सपेक्टर साहबलाई चाहिँ डाइरेक्टै पहिला भेट्न गइनँ र त्यहाँ भेट्न जानुपर्ने जरुरत पनि हुँदैन रहेछ क्या। सुरुमा चाहिँ कस्तो भइदियो भने अब त्यहाँ मुद्दाका फाटोहरू हेर्ने टिम एउटा हुँदो रहेछ, अनि त्यहाँबाट भेरिफाई गर्ने टिम अर्को हुँदो रहेछ, फेरि अरू के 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 समथिङ लाइक धेरै कामहरू त्यहाँ गर्नुपर्ने रहेछ क्या, अलिकति झमेला चाहिँ झमेला हुँदो रहेछ यो काममा। अनि त्यो गरिसकेपछि कस्तो भयो भनेपछि सबैका कुरा सुन्दै गर्दाखेरि, किनकि हामीलाई चासो हुन्छ नि त आफ्नो माल सामानको छिटो लिन पाए हुन्थ्यो भन्ने आशा हुन्छ हो, त्यो भएको कारणले गर्दाखेरि सबैसँग बुझ्न मन लाग्ने क्या, कति दिन लाग्ला है सर भन्नु मन लाग्ने। अनि बुझ्दाखेरि चाहिँ नि अब कतिले भन्ने क्या, अब तपाईँको 17-18 दिन जति लाग्छ होला भनिदिने, कोही 10-12 दिन लाग्छ भनिदिने, अब कसैले त फेरि भन्दा यो त केस चल्यो भन्दा तपाईँको त 2-3 वर्ष पनि लाग्दिन सक्छ पनि भनिदिने होइन। अनि अब कतिपयले चाहिँ तपाईँ नआउनुहोस्, हामी फोन गर्छौँ त तपाईँलाई भनिदिने। गरेपछि शङ्कापद भयो क्या, मैले बाइक पाउँछु कि पाउँदिनँ, म यही बाइककै लागि चाहिँ दौडिराख्नु पर्ने हो कि अरू काम गर्न नपाइने भयो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले गुनासो भिडियो बनाएको थिएँ। एक त त्यहाँको अब इङ्ग्लिस यी कुराहरूबाट चाहिँ इन्सपेक्टर साहबसँगै पुग्नुपर्छ भन्ने पनि मलाई अलिकति त्यति बेला चाहिँ ठ्याक्कै दिमागमा पनि घुसेन र फेरि घुसे पनि कस्तो भइदियो भनेपछि एकदम बिजी हुनुहुन्थ्यो क्या।
होइन। इन्सपेक्टर साहब एकदम बिजी हुनुहुन्थ्यो अनि बिजी भइरहेको कारणले गर्दाखेरि अब अलिकति शान्त वातावरणमा कुराकानी गर्न पाएँ, आफ्नो दुःख गुनासो राख्न पाए पो बल्ल राख्ने हो। त्यहाँ त अब तपाईँको भन्नुहोस् त यो ए ल ठिक छ भनेको छ हुँदा हो ए भनेको छ होइन, यति बिजी के होइन इन्सपेक्टर साहब। अनि त्यस्तो अवस्थामा कुरा राख्दाखेरि त मेरो पुरै कुरा सुनवाई हुँदैन भन्ने लागेर पनि मैले अलिकति कुरा राखिनँ र पछि बाध्यता भयो मलाई, पछि बाध्यता पनि भयो र प्लस चाहिँ मैले भिडियो बनाएँ र त्यो भिडियो बनाइसकेपछि यो भिडियोले अलिकति हङ्गामा हानेछ है। अनि त्यसपछि चाहिँ हाम्रो इन्सपेक्टर साहबले पनि एकचोटि राम्रोसँग बसाउनु भयो, बस्यौँ होइन, कुराकानी बुझाउनु भयो, यस्तो यस्तो हो भाइ, यसरी यसरी हो, अलिकति तपाईँले गलत गरिदिनु भयो, हामीले बरु स्टाफहरूले काम गरेको थिएन अथवा प्रक्रियाहरू राम्रोसँग बुझ्नु भएको थिएन भने तपाईँले एकचोटि मलाई भेट्न सक्नुहुन्थ्यो भनेर चाहिँ पछाडि अब बुझाउनु भयो। अब सबै कुराहरू बुझिएको पनि हुँदैन होइन। अब कानुनी प्रक्रियाका कुराहरूलाई पनि लिने हो भनेपछि अब कस्तो हुन्छ भने चाहिँ अब कुनै त लामो भएर जाने पनि हुन्छन्, कुनै छिटो पनि सकिने होला आफ्नो ठाउँमा छ। हामीलाई त डर लाग्ने भयो नि त, हामीले त्यो नभोगेको मान्छेलाई होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले त अब छिटै एक्सनमा जानु पर्यो, नत्र भन्दा भोलि फेरि यहाँ उल्टो खाए पिएको लगानी तिर्न गाह्रो हुन्छ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो पहल गरेको थिएँ र त्यस कारणले गर्दाखेरि चाहिँ आज विशेष गरी चाहिँ म के भन्न चाहन्छु भने हाम्रो बालाजु प्रहरीलाई चौकीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष गरी इन्सपेक्टर साहबलाई र हाम्रो त्यहाँको चाहिँ सिभिलको एक दुईजना साथीहरू पनि हुनुहुन्थ्यो होइन, कोही सही साहब हुनुहुन्थ्यो, कोही असै साहबहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि बहुत ब्याकग्राउन्डबाट राम्रो प्ले रोल गरिदिनु भएको थियो, जसले गर्दाखेरि चाहिँ म सफल भएँ। विशेष गरी धन्यवाद हाम्रो जितपुर फेदीको जुन हाम्रो सुनिल सर हुनुहुन्छ, उहाँहरूको टिमले चाहिँ मेरो बाइक पनि भेटायो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ खासमा बाइक चाहिँ मेरो जहाँ हरायो काभ्रेस्थलीबाट र लिने मान्छेले फेरि धर्मस्थलीमा लगाएर रहेछ क्या, वहीँ वल्तिर पल्तिर हो। हाम्रो काभ्रेस्थली यतापट्टि हो भने चाहिँ धर्मस्थली उतापट्टि, अनि धर्मस्थलीपट्टिको साइडमाथि बस्ने मान्छेले मेरो बाइक चोर्या रहेछ। अनि बाइक चोर्नेहरूको नाम चाहिँ अमृत चेपाङ, दिनेश खुसबा लगायतको उहाँहरूको ग्रुप रहेछ है। त्यो ग्रुपले चाहिँ चोरेछ। उहाँहरूले चाहिँ फोटो खिचेर पनि राख्नु भएको थियो। मलाई सही साहबले दिएको यो फोटो जुन तपाईँले हेरिराख्नु भएको छ होइन स्क्रिन प्लेमा हो, यो उहाँहरू चाहिँ चोर नै हुनुहुन्छ र उहाँहरूबाट अलिक सचेत पनि हुनुहोला। र तपाईँहरूलाई म एउटा सरसल्लाह पनि के दिन चाहन्छु भने, हुन त हाम्रो अमृतजी हो कि अथवा दिनेशजी त प्रख्यात चोर पनि हो रे है, सधैँ चोरी राख्ने यस्ता कामहरू गरिराख्ने चाहिँ हो रे, धेरै केसहरू भोगिराखेका मान्छे हो रे तपाईँ चाहिँ। किनकि तपाईँ अब सुध्रिनुहोस् भन्न चाहन्छु। यदि तपाईँ फेरि पनि अब कुनै तरिकाले ज्याक पावरले तपाईँ बाहिर निस्किनुहुन्छ भनेपछि निस्किनुहोस्। मैले त तपाईँहरूलाई कुनै पनि दुःख दिएको छैन है। मैले तपाईँहरूलाई न बाइकको खर्च तिराएँ, न म यहाँ आएको खानपिन बसेको उठेको तपाईँहरूसँग यो बाइकको लागि प्रोसेसमा लागेको खर्चको लागि मैले खर्च उठाएँ, मैले यो केही पनि उठाएको छैन। तपाईँहरूलाई यो मेरो तर्फबाट माफी भयो, तर सुध्रिने प्रयास गर्नुहोस् होइन। र मैले साथै चाहिँ के भन्न चाहेँ भने साथीहरूलाई होइन, तपाईँहरू पनि बाइक हराइराख्नु भएको छ, यताउता समस्यामा परिराख्नु भएको छ भनेपछि मौखिक कुरा मात्रै नराख्नु होला। प्रहरी चौकीमा गएर मौखिक कुरा नराख्नु होला। मौखिक कुराले झन् ढिला सुस्ती हुन्छ। म त आउने बित्तिकै कस्तो भइदियो भनेपछि मौखिक कुराहरू पनि राखिराख्ने अनि त्यसबाट कागजी प्रक्रियाका कामहरू पनि गरिराख्ने गरेँ। अनि किनकि कानुनले कागजी प्रक्रियाका कुराहरू अलिक बढी खोज्छ होइन, त्यो कागजी प्रक्रियाका कुराहरू चाहिँ भएका छैनन्, तपाईँ आफै मात्रै जाने कुरा मात्रै राख्ने भयो भनेपछि चाहिँ म यत्रो दिन धाइसकेँ मेरो काम गरिदिया खै भनेर हुँदैन है। कागजी प्रक्रियाबाट पनि चाहिँ एकदमै अगाडि गइराख्नुपर्छ। र प्लस तपाईँको चाहिँ मैले के भन्न चाहन्छु, सबैको कुरा नसुन्नुहोस्। यदि तपाईँको सुनवाई भएन, तपाईँले टाइममाथि चाहिँ आफूले पाउनुपर्ने चिजहरू अथवा आफूले पाउने न्यायहरू चाहिँ पाइराख्नु भएको छैन भने डाइरेक्टली जस्तै अब त्यहाँ चाहिँ त्यति बेलाको हाम्रो इन्चार्ज इन्सपेक्टर साहब हुनुहुन्थ्यो होइन, त्यो भएको कारणले गर्दाखेरि म इन्सपेक्टर साहबसँग गएँ र इन्सपेक्टर साहबसँग जाने बित्तिकै चाहिँ सबै मेरो कामहरू क्लियर भयो। र इन्सपेक्टर साहबले पनि कुरा सुन्नु भएन भने डिएसपी साहब हुनुहुन्छ, डिएसपी साहबपछि थुप्रै दरका चाहिँ ऊहरू हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो कसलाई सुनाउनु पर्ने हो, त्यहाँ झिला सुस्ती भयो भने अलिकति छिटै नै एक्सन लिइदिन सक्ने मान्छेलाई चाहिँ आफ्ना गुनासाहरू सुनाउनु होला। त्यहाँ सुनाउनु भयो भने काम अलिक छिटो बन्छ है, त्यही भन्न चाहेँ। र विशेष त अहिले चाहिँ नेपाल प्रहरी एकदमै बलियो भएको छ, काम राम्रो गरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ। मैले भने उहाँहरूले चाहिँ नि एक रुपियाँ पनि मेरो चिया पानीमा खर्च नगरिकन मलाई बाइक सकुशल दिनुभएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। भिडियो धेरै लामो भयो होला, म धेरै भिडियो लामो बनाउन चाहिनँ। आजलाई चाहिँ म छुट्टिन चाहन्छु साथीहरू। ल सबैजनालाई चाहिँ धन्यवाद।